सन्देशको सबैलाई नमस्कार,
युनिकाको सबैलाई नमस्कार।
लक्ष्मीको सबैलाई नमस्कार।
मेरो मोक्ष छोरोको सबैलाई नमस्कार।
सानो
छोरो छोरो
उतापट्टि देखिरह के
उसले उहाँ
उता
होइन,
झिलझिले थियो यार।
देखिरहेछ।
उतापट्टि देखिरह के, त्यही भएर।
र विशेष गरी चाहिँ आज हाम्रो एउटा रमाइलो ग्यादरिङ भइरहेछ। भर्खर भर्खर म पनि आएको, त्यहाँमाथि मेरो साली पनि, मेरो बुढी, मेरो छोरो, सबैजना हामी भर्खर भर्खर आइपुगेर आज भेट हुन लेखाएर चाहिँ आज विशेष गरी 2082 साल वैशाख 1 गते है, सबैलाई नयाँ वर्षको एकदमै उत्तर उत्तर प्रगतिको, दक्षिण दक्षिण प्रगतिको, पश्चिम पश्चिम र पूर्व पूर्व प्रगतिको शुभकामना दिँदै हाम्रो परिवारमा जति जति भेट भएका छौँ, यो खुसियाली, यो एउटा मेमोरी अफ the day भनिन्छ नि, मेमोरीका भिडियोहरू चाहिँ मैले यहाँ हजुरहरूमा पस्किनेछु।
मन भर्खर आयो हिजो। यो चाहियो अरे क्या
र विशेष गरी सम्पूर्ण देशवासी, दाजुभाइ दिदीबहिनी, काका काकी, मामा माइजू, साला साली होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड, यत्र तत्र सर्वत्रलाई शुभकामना दिँदै विशेष गरी मेरो छोरासँग पहिलो वर्ष, यो नयाँ वर्षको शुभ के अरे यो
पावन अवसरमा
नयाँ वर्ष मनाउने।
मनाउन पाइरहेको छु। यो अवसरमा चाहिँ मेरो छोरो ह्याप्पी ह्याप्पी नयाँ वर्ष, ह्याप्पी नयाँ वर्ष।
ह्याप्पी न्यु इयर सानो, ह्याप्पी न्यु इयर सानो।
ल सानी,
बेट्यो बेटे छाने आएको हेर
ए छोरो सानी, सानी आइदियो।
आइदिउ आइदिउ मलाई हेर।
न, यता हेर न
सानीले के के ल्याइदिया रहेछ नि त छोरालाई, बाबु के के किनिदिया हो।
मेरो बेटु, मेरो बेटु।
ल सालीलाई पनि ह्याप्पी न्यु इयर। हामी भर्खरै भेट भएको है यो फेरि यहाँ भिडियोमा चाहिँ कस्तो भने यिनीहरूले भिडियो भर्खरै भेट भएको छ, चक्लेट सक्लेट के ल्याइदिएको किन
ह्याप्पी न्यु इयर भिनाजु, thank you, happy new year. छ उ त्यो ब्यागमा,
छ है छोरालाई कि मलाई
छोरीले खाँदैन अहिले, त्यसलाई पनि छ।
दिदीलाई। ल मेरो बुढीलाई पनि happy new year, I love you.
Happy new year दिदी,
हजुरलाई पनि ह्याप्पी न्यु इयर, सानलाई नि happy new year.
मेरो सालीलाई पनि happy new year.
अनि यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा नयाँ वर्षको शुभकामना।
thank you, happy new year सबैजनालाई। मेरो मोक्षु, मोक्ष मोक्ष मोक्षराज, ह्याप्पी न्यु इयर।
नयाँ वर्ष निनी आयो भने त हुन्छ,
छाना छानासँग आउँछौ?
अब एकछिन एकै मिनट। अनि र सम्पूर्ण देश विदेश परदेश जहाँ जहाँ बसिरहनु भएका सम्पूर्ण नेपाली जनहरूमा चाहिँ नयाँ वर्षको शुभकामना यसै भिडियो मार्फत।
मलाई दिने भयो छोरा, लु
धेरै कुराहरू भन्न मन थियो तर यहाँनिर
आउँछ अरे मसँग
देऊ न मलाई,
हेर्नु नि, यहाँ मेरो छोरा छटपटिन थाल्यो।
आउँछ, मसँग आउँछ।
र विशेष गरी चाहिँ हाम्रो देशको स्थिति यो
जा सानो
मेरो छोने त्यहाँ हेर ल, उता हेर्दैन, हामी हेर्दैन, छोरा हेर न, उठ
82 सालबाट कायापलट होस्, देशका जनताहरूले स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी होस्, सबैजना यो देशमै बसेर पौरख गर्ने वातावरण मिलोस्, विदेशी भूमिमा रगत र पसिना बगाउने दिनको अन्त्य होस्, हाम्रा देशका महान महान नेताहरू युगान्तकारी परिवर्तन ल्याउँछु भन्नेहरूलाई पनि विशेष गरी नागढुङ्गाको बाटो मात्र राम्रो बनाउन सक्यो भने पनि देशको नेता त्यही राम्रो नेता हुन्छ।
उता हेर्दैन, छिट्टो हाल्न
20 वर्षदेखि 40 वर्षदेखि त्यो खोतलेको अहिले पनि खोतलिरहेको छ। नागढुङ्गाको बाटो बनाउन नसक्ने नेताबाट यो देश बन्छ भन्ने आश गर्ने कति गर्ने कि नगर्ने भन्ने छ।
यो मोक्ष
वास्तवमा चाहिँ जहिले पनि कोतरा यस्ता देशका ठाउँमा धेरै ठाउँमा बाटो मात्र एउटा गतिलो भइदियो भने पनि कस्तो हुन्थ्यो होला। स्वास्थ्य मात्र कति एउटा जनताहरूले चाहिँ सरकारी हस्पिटलमा राम्रोसँग जचाउन सक्ने वातावरण, कुनै पावर र कुनै टावर नलाइकन चाहिँ बन्ने परिस्थिति भइदियो भने कति राम्रो हुन्थ्यो होला। र पढाउनको लागि विद्या आफ्नो छोराछोरी सन्तानलाई पढाउनको लागि घर जग्गा बेचेर धितोमा राखेर पढाउने पढ्ने दिनको अन्त्य होस् है। र आफ्नो आफ्नो छोराछोरीलाई चाहिँ सरकारी प्राइभेटमा पढाउने र आफू सरकारी स्कुलमा पढाउने शिक्षक शिक्षिकाहरूलाई पनि मेरो एउटा अनुरोध छ, तपाईँको बच्चालाई चाहिँ राम्रो पढाउन असुरक्षित छन्, स्वास्थ्यको के अरे शिक्षाको राम्रो छैन भनेर चाहिँ अन्त पढाउने, अनि आफू चाहिँ सरकारी स्कुलमा पढाउने, सरकारी उसमा काम गर्ने हो भने त्यसले गर्दाखेरि थाहा हुन्छ व्यवस्था कहाँनिर पुगेको चुकेको छ। त्यस कारणले गर्दा स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी यही देशमा बनोस्, हाम्रो देशका नेताहरूको सद्बुद्धि लागोस्। र मेरो छोराले मलाई के भन्दैछ, के हो के हो तिम्रो नाम बहिनी पारी चाहे पाम हिमाल जस्तै, ए छोरो ए छोरो ए छोरो, सानीसँग खेलिरहेछ।
भुत्काउँदै आउँदै ए भाइ भुत्काउनु पाएन।
ओ my God, अब मेरो कपालको रौँ यसै त झरेको छ हजुर, हेर्नु न। अब यो चाहिँ अब माघे नरहने यही नै छ। सबैकोलाई चाहिँ नयाँ वर्षको शुभकामना यसै मार्फत दिन चाहिरहेको छु सम्पूर्णवासीहरूलाई। मेरो बुढीले के भन्न खोजिरहेको छ नि, पालै पालो भन्नुपर्छ यहाँ मन्तव्य।
मैले होइन नि भने सम्पूर्णमा 2082 सालको शुभकामना। अनि 82 सालको आज अब वैशाख 1 गते मात्रै होइन, सबै वर्षैभरि राम्रो होस्, सबैजनाको राम्ररी यो वर्ष बितोस्। अब अर्को वर्षको त अर्कै वर्ष,
ओके
मेरो पाला आयो।
हजुरको पालो आयो।
मोक्षले मोक्ष बोल्छ, मोक्ष
भोलि पर्सि यसले पनि बोल्छ।
छोरा भन्छ, सानीले के भन्छ, सानीको धारणा मन्तव्य।
मोक्ष बोल्छ। सम्पूर्णमा फेरि पनि नमस्कार। 2082 सालको चाहिँ सबैलाई राम्रो होस्, सबैको उत्तर उत्तर प्रगति होस्, अनि सधैँ चाहिँ वैशाख 1 गते चाहिँ सबैजना खुसियालीसँग बितोस् भन्न चाहन्छु सबैको दिन।
र वाह वाह, मिठो धारणा कति राम्रो लाग्यो सालीको, बुढीको र मेरो छोरोको धारणा के छ? छोरो ए छोरो, ए छोरो, ए छोरो के गरे हो, ए भाइ के गरे हो?
म के ठन्डा ठन्डा
त्यो मोबाइल आएर
फेरि छोरोले, छोराको तर्फबाट पनि र छोरोले पहिलोचोटि चाहिँ हामीले छोरासँग बसेर यो पहिलो न्यु इयर मनाउन पाएका छौँ।
काँधमा बसेको छोरो, काँधमा
82 सालको सुरुवातमा चाहिँ परिवारसँग जिनतिन भेट भएको छ र आमा बुवा, हजुरआमा, मेरो परिवार, जन्म दिने र कर्म दिने आमा बुवाहरूसँग पनि बस्न पाएको भए अझ रमाइलो हुन्थ्यो।
बाबाको काँधमा बस्यो। यता
त्यो यो वातावरण सधैँ सधैँ नमिल्दो रहेछ होइन। परिस्थिति मनस्थिति भए पनि परिस्थितिले चाहिँ नदिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण आमा बुवाहरूको आशीर्वाद र जो जसले यो सामाजिक सञ्जालका मा अथवा अहिले यहाँ कमेन्ट गरेर पनि शुभकामना दिने हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
छोरीलाई देखाएको
र तपाईँहरूलाई पनि 2082 सालको शुभकामना हामी टक्राउँदै हाम्रो छोटो मिठो र आज भेटघाटको एउटा मेमोरी अफ the day होइन त कान्छी, यो हाम्रो मेमोरीको भिडियो। र भोलि मेरो छोरो भोलि पर्सि अहिले कति 6 महिनामा रनिङ छ कि 7, हाम्रो 7
मेमोरीको भिडियो मुख्य राज हेरिदिनुहोस् तपाईँ त। मेरो बेटो
छ पुरा 7 रन
6 पुरा भएर 7मा दौडिरहेको केटो छ। त्यही भएर भोलि पर्सि छोरोलाई चाहिँ तिमी यस्तो थियो छोरो भनेर देखाउनु पर्छ होइन।
केटो केटो उता हेर्दैन, केटो उता हेर्दैन, उता बाबा जा।
यो छोरीलाई यस्तो छ भनेर देखाउने हो। र छोरीलाई यसो गएको थियो। आज छोरो अहिले उभिन पनि सक्ने भइसकेको छ। यहाँ छोरोको यहाँ कलालाई पनि म देखाउँछु। छोरी यहाँ आऊ ल, उठ्यो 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 केटो उठ्यो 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 भाइ। अब अहिले आफै अडिन सक्ने भइसकेको छ। आमामा आमामा how how झुसे झुसे यस गाइज यस हिँड्ने हो।
गाह्रो हुन्छ, यता पछाडि हुन्छ।
ए छोरो समात्यो मैले।
सानो
बच्चु बेटु उतै हेरिरहेछ कि सेतो।
उसलाई के छ ध्यान,
यो दिएर है ल हेर।
खाइहाल्ने भएछ।
नाम छ
के छ तिम्रो नाम, के हो बहिनी, ए भाइ के हो तिम्रो नाम भनिदेऊ नि। र फाइनली हामी यसरी छोटो मिठो एउटा भेटघाट र हजुरहरूलाई शुभकामना दिनको लागि यसै भिडियो मार्फत हामी प्रस्तुत भएका थियौँ। र यसै गरी हामीले बोल्दै जाँदाखेरि केही कमी कमजोरी भए र कसैले ए बढी नाटक गरेर छ भने भन्नेहरूको लागि thank you same to you नै भन्न चाहन्छु। किनभने अहिले चाहिँ हाम्रो यो खुसीका कुराहरू, खुसीका पलहरूलाई चाहिँ बाँड्दाखेरि कोही कोहीले त्यो एकदम आलोचना पनि गर्छन् नि त। त्यो भनेको उहाँहरूको त्यो कमेन्ट गर्दाखेरि कोही कोही एकदम नेगेटिभ कमेन्ट गर्छन् भने नि उहाँहरूको मानसिकताको नै जाँच गर्ने माध्यमै त्यही हो फेरि। किनभने के सोच्छन्, के यसबाट के बुझ्ने भन्ने कुरा पनि हुन्छ। र परिवारसँग एक हुनुहोस्, परिवारसँग एक हुनु र
यो हात छोड्दैन।
परिवारसँग सुख दुःख बाँड्न सक्नुभयो भने जस्तो सुकै पहाड पनि तिलको गेडा जस्तो हुन्छ। सामान्य समस्यालाई ठुलो लिने वातावरण भइरहेको हुन्छ भने नि परिवारसँग खुसी भएर बाँच्न सकियो भने संसारका हरेक दुःख पनि सानो हुन्छ। त्यस कारणले गर्दा परिवारसँग एक भएर बस्नुहोला, परिवारलाई मिलाउनु होला र परिवारसँग सधैँ ह्याप्पी भएर सासू ससुरा बुहारी होइन हुन्छ नि, के अरे के भन्छ नन्द भाउजू बिचको जुन टकराव आइरहेको हुन्छ, देउरानी जेठानी होइन, देवर भाउजू अनि के के हुन्छ नि, यस्तै सबै सम्बन्धमा समस्या पर्छ भने नि तपाईँहरूको के कमजोरी छ त्यो चाहिँ चाँडैभन्दा चाँडै यही 82 सालबाट अन्त्य होस्, देशको मुहार फेरियोस्, सबैजना हाँसी खुसी भएर देशमा नेपाल देशको जय होस् भन्दै हामी भिडियोबाट चाहिँ इन्टायर टिम हाम्रा मेरो साली छोरो, यहाँ छोरोको ध्यान कता कता छ।
बिदा हुन चाहन्छौँ।
उस्तो।